राज्यले अनागरिक बनाएका रवी लामिछाने यति बेला नागरिकता बनाउनका लागि काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा आएका छन्। तपाईँ देख्दै हुनुहुन्छ, भर्खरै मात्र रवि लामिछानेको कार भित्र छिर्दैछ। कडा सुरक्षा व्यवस्थाका साथ यति बेला रवि लामिछाने आफ्नो नागरिकता बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा आइसक्नु भएको छ। तपाईँ देख्दै हुनुहुन्छ, नागरिकता बनाएर रवि लामिछाने यति बेला बाहिर निस्किसकेका छन्।
गरिसकेपछि उहाँलाई प्रहरीले बोल्न दिएको छैन। रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, बोल्नु पर्यो। रवि दाइ, रवि दाइ, रवि दाइ, नागरिकता आयो। अहिले यति बेला जिल्ला प्रशासन कार्यालय बाहिर चर्को नारा जुलुस भइरहेको छ। रवि दाई हाई हाई भनिरहेका छन् व्यक्तिहरूले। रवि लामिछाने जो दाई हुनुहुन्छ,
हजुर, हस्, नागरिकता प्राप्त भयो, सबैतिरबाट कोअपरेसन पनि भयो।
नागरिकता प्राप्त गर्नुभयो रविजीले। हजुर,
समयमै हामीले चाहिँ जुन अदालतले आदेश गरेको थियो, सम्माननीय अदालतले, त्यसको पालना गर्ने सिलसिलामा आज केही घन्टाको प्रयासमा हामीले पुरानै नागरिकता कायम हुने गरिकन नागरिकताको प्रतिलिपि लिएर हामी स्टुडियो कार्यालयबाट भर्खर बाहिर निस्केका छौँ।
नागरिकता प्राप्त गर्ने क्रममा भित्र केही झमेलाहरू भयो कि नै, केही दुःख दिने कामहरू भयो कि नै?
होइन, एउटा सामान्य नागरिकले जसरी जिल्ला प्रशासनबाट सेवा लिन्छ, हामी पनि त्यही टाइम कार्ड लिएर, टोकन लिएर अरू सर्वसाधारण जस्तै लाइनमा बसेर यो प्रक्रिया पुरा भएको छ।
प्रहरी प्रशासनले रविजीलाई बोल्न पनि दिएन। निकै नै दरिलो सुरक्षा व्यवस्थाका साथ प्रहरी प्रशासनले गाडीमा राखेर पठायो। यसलाई कुन रूपमा लिनुहुन्छ?
होइन, यस्तो छ, अब अहिले एउटा प्रक्रियाभित्र चलिरहेको व्यक्ति होइन, केही बोल्दाखेरि मिडियामा फरक पर्ला, केही मिस्टेक्सहरू हुन सक्ला होइन, किनभने अब अलिकति हामी संवेदनशील पनि हुनुपर्ने अवस्था भएको कारणले आखिर प्रश्नहरू यही नै हुन्।
मिस्टेक हुनसक्छ, केही हुन्छ, त्यही भएर संयम हुनु पर्यो।
यहाँहरूले जे सोधिरहनु भएको छ, आज जुन विधिवत किसिमबाट
नागरिकता प्रमाणपत्र लिनु,
नागरिकता चाहिँ नागरिकताको प्रमाणपत्र पुनः कायम, अदालतले भनेको छ नि, यो पुनः प्राप्ति होइन कि पुनः कायम गरिएको छ। जुन पुरानो डेटमा 2050 सालमा जारी भएको नागरिकताको, 2050 सालमा जारी भएको जुन नागरिकता थियो त्यो निष्क्रिय रहेर बसेको थियो।
मतदाता परिचय पत्र लिनुभयो कि भएन?
आज निवेदन दिइसकेपछि त्यो स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। त्यही स्वतः चाहिँ कायम भएको नागरिकता चाहिँ आज जिल्ला प्रशासन कार्यालयबाट हामीले प्राप्त गर्यौँ।
अब जस्तो केही व्यक्तिहरूले किर्ते कागज बारेमा मुद्दा हाल्ने भन्ने कुराहरू आइरहेको छ।
होइन, कुरा यस्तो हो होइन, एउटा राज्यले, हजुर, एउटा राज्यले एउटा नागरिकलाई कति प्रश्न गर्ने कि एउटा हद हुन्छ नि प्रश्नको पनि।
हजुर,
कतिपय कुराहरू स्वयंसिद्ध तथ्य हुन्छन्, आफैले बुझ्नु पनि पर्छ, तर बारम्बार एउटै विषयमा मान्छेलाई धेरै प्रश्नहरू तेर्साइदिँदाखेरि के हुन्छ भने त्यो त्यति एउटा होइन, एउटा कस्तो समाजमा हामी कल्पना गर्छौँ होइन। त्यसकारण जे भएको छ होइन, देशको नियम कानुन अनुसार जसरी भएको छ त्यो एकदमै बिल्कुलै राम्रो र सकारात्मक भएको छ। हस् हस्, अब होइन, अरू
भनेपछि आजदेखि रवि लामिछाने देशको नागरिक हुनुभयो।
बाँकी डकुमेन्टहरू।
भर्खरै रवि लामिछाने जिल्ला प्रशासन कार्यालयबाट निस्किसकेका छन्। उनको पुरानै नागरिकता कायम भएको छ र जसरी रवि लामिछानेलाई अनागरिक भनेर प्रश्नहरू तेर्साइन्थ्यो, अब भने उनको नागरिकता बनेसँगै, पुरानै नागरिकता कायम भएसँगै अब भने उनी नेपालको नागरिक भएका छन्। आधिकारिक रूपमा, वैधानिक रूपमा, कानुनी रूपमा उनी नेपालको नागरिक भइसकेका छन् र अब उनलाई कसैले पनि अनागरिक भन्न पाउने छैन।
यति बेला म काठमाडौँको जिल्ला प्रशासन कार्यालय अघिल्तिर छु। भित्र भने रवि लामिछानेजीले आफ्नो नागरिकता बनाउने कार्य अगाडि बढाइराख्नु भएको छ र उहाँको नागरिकताको काम लगभग लगभग अब सकि नै आँटिसकेको छ। अब भने एकैछिनमा उहाँ बाहिर निस्किनुहुनेछ। यसै सन्दर्भमा मैले यता भेटेको छु नवलपुरबाट रासोपाको तर्फबाट उम्मेदवार रहनुभएका राजनजी हुनुहुन्छ। राजनजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुरलाई। ठिकै छु बजराजी।
रविजीकै भाषा भन्यो भने अनागरिक राज्यले बनायो, यसलाई कुन रूपमा लिनुहुन्छ?
यस्तो छ, अब हामीले अब यो अनागरिक एउटा नेपाल यस्तो देश जहाँ हामी न्यायको लागि लड्नुपर्छ।
हामी न्यायको लागि लड्न परिरहेछ। न्याय त जनताको अधिकार हो नि, न्याय त हामीले प्राप्त गर्नु पर्थ्यो स्वतः रूपमा। भनेको एउटा गृहमन्त्री जस्तो मान्छेलाई अहिले एउटा तपाईँको न्यायपालिकाले अन्याय गरेको हामीले महसुस गरेका छौँ। तथापि हामीले न्यायपालिकाको निर्णयलाई चाहिँ मान्नै पर्छ, स्वीकार्नै पर्छ। न्यायपालिकाको निर्णयलाई स्वीकारेर हामी आज रवि दाई नागरिकता लिन आइसक्नु भएको छ। त्यो प्रक्रिया करिब करिब टुङ्गिसकेको पनि छ। तर कता कता जनताले के अनुभूति गरिरहेका छन् भन्दाखेरि हाम्रो देश यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति सन्तुलन नमिलेको हो कि भन्ने हामीले अनुभव गरिरहेका छौँ। कहीँ कतै चाहिँ एउटा शक्तिले अर्को शक्तिलाई हस्तक्षेप गरेको हो कि भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। हिजो उम्मेदवारी दिँदै गर्दा नै नागरिकता वैधानिक थिएन भने त्यतिखेरै चाहिँ उम्मेदवारी बदर गर्नु पर्थ्यो अनि उम्मेदवारी दिन लगाउने, त्यसपछि चाहिँ तपाईँको चुनाव लड्न लगाउने, विजेता भइसकेपछि गृहमन्त्री पनि बन्न दिने र अन्तिममा आएर चाहिँ यो खेलोमेलो चाहिँ कहीँ कतै सेटिङको गन्ध चाहिँ हामीले यसमा चाहिँ अनुभूति गरिरहेका छौँ।
राज्यलाई यो कुरा थाहा थियो भने पहिले नै जति बेला रवी लामिछानेले कार्यक्रम चलाउँथे, पत्रकार थिए, त्यति बेला नै राज्यले अनुसन्धान गर्नुपर्थ्यो, गृह मन्त्रालयले अनुसन्धान गर्नुपर्थ्यो। तर अहिले फेरि उपनिर्वाचन हुने भनिसकेपछि त अब राज्यलाई फेरि आर्थिक भार पर्ने भयो।
पक्कै पनि अब यसमा दोष धेरैको छ। हामीले एउटा पक्षलाई दोष दिन भन्दा नि यहाँ सुरुवातको अवस्थादेखिबाट हामीले चाहिँ यसलाई हामीले हेर्नुपर्छ। यो न्यायपालिकाले कस्तो भयो भन्दा गौडो कुरेर कारवाही गर्ने जस्तो भयो नि त। कारवाही पनि कुन समयमा कारवाही गर्दा फाइल निकाल्दा ठिक हुन्छ त्यो समयमा कारवाही गर्ने अथवा चाहिँ निर्णय सुनाउने गरेर त न्यायपालिकाले भएन नि त। यसको सुरुमै सुनाइदिया भए अथवा सुरुमै हामीलाई नागरिकता लिन भनिदिया भए यो प्रक्रिया, यो झन्झटिलो प्रक्रिया हुन्थेन, आम नेपालीले दुःख पाउँथेनन्। यहाँ त थुप्रै नेपालीहरू चाहिँ दोहोरो नागरिकता छ, यहाँ युके, अमेरिका, अस्ट्रेलियाको चाहिँ नागरिकता लिएर नेपालको पनि लिनुहुन्छ। अब उहाँहरूमाथि नि त प्रश्न चिन्ह भयो नि त योले गर्दाखेरि त। यसले भन्यो त्यो भएर न्याय सही समयमा पाउनुपर्छ। मान्छे मरिसकेपछि न्याय पाउने अथवा समय घर्किसकेपछि न्याय पाउने, यो न्यायालयको चाहिँ जुन चाहिँ कार्यशैलीप्रति चाहिँ आम जनमानसको असन्तुष्टि छ। म पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुर एकको उम्मेदवार हो। यो न्यायपालिकाको निर्णयप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। तथापि न्यायपालिकालाई हामीले आफ्नो ठाउँमा सम्मान गर्नैपर्छ। अब अवस्था के रहन्छ भन्दा मैले अघि नै भनिसकेँ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको शक्ति सन्तुलन मिलेको छैन र हामी जो जो निर्वाचित भएर जानुभएको छ संसदमा, उहाँहरूले यो सन्तुलित बनाउनु पर्ने उहाँहरूको जिम्मेवारी हो। कहीँ कतै सेटिङमा नचलिकन देशलाई न्यायपूर्ण, जनतालाई न्यायको आभास हुने गरी यो देश चल्नुपर्छ। अन्यथा जनता अब सडकमा आउँछन्, आन्दोलन गर्छन् जनताहरूले। यो आन्दोलन अब नेताहरूलाई थेग्न गाह्रो हुन्छ मेरो बुझाइमा।
सर, अब तपाईँले कुन रूपमा लिनुहुन्छ अहिले रवी लामिछानेजीको जुन हिसाबले सर्वोच्च अदालतले सांसद पद बदर गर्यो, खारेज गर्यो यसलाई?
धन्यवाद पत्रकार साथीहरू। म के भन्छु भने म राष्ट्रिय स्वतन्त्र पार्टीको नवलपुर जिल्ला सभापतिको हैसियतले रवी लामिछानेजीको यो केसमा सबभन्दा पहिला त निर्वाचन आयोगको गल्ती छ भनेर म भन्छु। किनभने उहाँले सुरुमै रवी लामिछानेजीलाई त्यो उम्मेदवारीको लागि उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्थेन। किनभने उहाँले उम्मेदवारी दिनुभयो, त्यसपछि गएर चुनाव जित्नुभयो, चुनाव जितेपछि संसदको चाहिँ प्रमाणपत्र लिनुभयो, त्यसपछि गएर गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री सबै हुनुभयो। यसको लागि यो गृह मन्त्रालयले के हेऱ्यो, नेपाली प्रशासनले, नेपाल सरकारको प्रशासनले के हेऱ्यो, निर्वाचन सबभन्दा त म के भन्छु भने निर्वाचन आयोगको ठुलो दोष छ। यसकारण निर्वाचन आयोगलाई पनि यो कारवाहीको दायरामा ल्याउन पर्छ भन्ने कुरा चाहिँ मैले भन्न चाहन्छु। र आम मान्छेले रविजीको पक्षमा पपुलर भएको देखेर पनि ठुला दलका पार्टीहरूले चाहिँ रविजीलाई चाहिँ साइड ल्याउनको लागि यो कुराहरू गरेको हो भन्ने कुरा पनि आम जनमानसले बुझिराखेको कुरा हामीले थाहा पाएका छौँ। त्यो हुनाले रविजीको विषयमा जति कुराहरू भएका छन् यो पार्टीहरूले अलिकति रविजी पपुलर भयो भन्ने हिसाबमा उहाँहरूले अलिकति डाहा गरेको, इच्छा गरेको भन्ने कुरा मैले चाहिँ त्यो बुझेको छु। मेरो बुझाइमा त्यो छ।
अब रवी लामिछानेजीको यो सांसद पद जसरी सर्वोच्च अदालतले खारेज गर्यो, अब उपनिर्वाचन हुने त लगभग लगभग निश्चित नै छ। अब चितवन क्षेत्र नम्बर 2बाट फेरि पनि रवी लामिछानेजी नै उम्मेदवार हुनुहुनेछ,
कन्फर्म हुनैपर्छ, हुनुपर्छ भन्ने हाम्रो माग हो। रविजीले के गर्नुभएको छ र उपनिर्वाचनमा भाग लिन पाउनुहुन्न, त्यो कुरा हामीलाई चाहिँ खुलाएर भनिदिनु पर्यो। मैले के भन्छु भने अस्तिको सुनवाईमा सर्वोच्च अदालत दिएको चाहिँ फैसलामा रविजीको विषयमा के भन्नु पर्थ्यो भने रविजी अनागरिक, यदि उहाँ चाहिँ अनागरिक कसरी हुनुभयो त, उहाँ कहाँको नागरिक, योभन्दा पहिला कहाँको नागरिक, कहाँ जन्मिनु भएको, त्यो कुरा पनि खुलस्त गर्नु पर्यो। मात्रै फैसला अनागरिक भनेर सुख पाउँछ अदालतले?
तर विधि अनुसार नियम अनुसार जानु भएन नागरिकता त्याग गर्ने क्रममा भन्ने कुराहरू पनि आयो नि त अदालतको।
उहाँले त्यो अमेरिका छँदाको पासपोर्ट त त्यो बुझाएको निशा बुझाएको छु भन्ने कुरा चाहिँ बुझाउनु भएको छ, उहाँसँग प्रुफ पनि होला। त्यो कुरा हामीले बुझाउनु भएको छ भनेर हामी बुझेका छौँ।
यदि बुझाउनु भएको रहेनछ भने पनि यो काठमाडौँ जिल्ला प्रशासनले जति बेला उहाँले यहाँ आएर चाहिँ उम्मेदवारी दिँदै गर्दा पनि उहाँहरूले भन्न सक्नुहुन्थ्यो नि त, यो तेरो कमजोरी छ, यो डकुमेन्ट यो पुगेन, यो त्यति बेला खारिज गर्न सक्नुहुन्थ्यो।
उम्मेदवारी खारेज गर्न सकिन्थ्यो त्यति बेलै।
उहाँले
अब यो राज्यलाई भार भयो उपनिर्वाचन।
बाहिर भयो। यो राज्यले यो खर्च कसले, निर्वाचन आयोगले बेहोर्नुपर्छ। अबको उपनिर्वाचनको खर्च निर्वाचन आयोगले, किनभने उहाँले किन चाहिँ रविजीको नागरिकता चाहिँ यो एसेप्ट छैन, अर्को नागरिकता उहाँले प्रतिलिपि लिने हो कि पुनः प्राप्ति गर्ने हो कि त्यो सिस्टमबाट आइज किन भन्न सक्नु भएन। त्यो हुनाले निर्वाचन आयोगको ठुलो दोष हामीले देख्छौँ। त्यसका लागि निर्वाचन आयोगले पनि यसको भागीदार हुनुपर्छ, रविजी मात्रै होइन। त्यो कुरा हामी चाहन्छौँ।
तपाईँ रासोपाकै सदस्य हुनुहुन्छ, एक हिसाबले तपाईँ जिल्लाकै सभापति हुनुहुन्छ।
म जिल्ला सभापति।
त्यो हिसाबले चाहिँ रविजीको जुन गृहमन्त्रीको पद थियो, उप प्रधानमन्त्रीको पद थियो, त्यो 32 दिने त्यो कार्यकाल चाहिँ सफल भएको तपाईँले महसुस गर्नुहुन्छ?
एकदम असाध्यै सफल। यतिको गृहमन्त्री अहिलेसम्म आएकै छैन नेपाल सरकारमा। रविजी 32 दिनको गृहमन्त्री हुँदै गर्दा तपाईँहरू आम जनताले देखेको छ, रविजी जतिको गृहमन्त्री अहिलेसम्म हामीले देखेका छैनौँ। र रविजीको कार्यकाल एकदम राम्रो हो। त्यो राम्रो काम गर्यो भन्ने हिसाबले पनि विभिन्न कारणले यो तिग्दम अपनाएर रविजीलाई यो समस्यामा पारेर उहाँहरूले अब के गर्न खोज्नुभएको त्यो कुरा हामीलाई थाहा छैन। यो कुराको आम पब्लिक, नेपालको जनता 3 करोड जनतालाई यो मन परेको छैन। त्यो हुनाले रविजीको अगाडिका दिनहरू हामी रविजी राम्रो गर्नुहुन्छ भन्ने हिसाबले हामी रविजीको फलो गरिरहेछौँ। उहाँले पक्कै राम्रो गर्नुहुन्छ, हामी विश्वास छ, हामीलाई उहाँप्रति असाध्यै विश्वास छ। त्यो हुनाले
रविजीको पद बदर गराउनको लागि, खारेज गराउनको लागि यो कसले चालेको चाल हो यो?
अब यो कतिपय कुराहरू अब सुन्नमा आएअनुसार अब ठुला पार्टीहरूले गरे होलान् भन्ने कुरा नि म त्यसमा असाध्यै ऊ भन्न त सक्दिनँ, तर केही कुराहरू उहाँको पनि कमजोरी छ, उहाँहरूले पनि केही गर्नुभएको छ भन्ने हामीलाई शङ्का छ त्यसमा।
जनताहरू भन्छन् न्यायालय त बिकिरहेको छ नेपालमा, त्यस्तो आरोप छ न्यायालयमाथि अहिले।
त्यो पनि भन्न सकिन्छ। उहाँहरू पनि केही त्यसको उहाँहरूको पनि हात छ, बिकेको पनि अनुभूति हामी गर्न सक्छौँ, आम जनताले अनुभूति गरेका छन् त्यो विषयमा।
राजनजी, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त अब यो उपनिर्वाचन नहुनुपर्ने हो, हामी यो अवस्था फेस गर्दैछौँ। उपनिर्वाचन फेरि पनि अब कानुन अनुसार रविजीको संसद पद खारेज गरिसकेपछि उपनिर्वाचन हुने भयो। हामीलाई दुःख के लाग्छ भन्दा यो नेपालकै आर्थिक भार नभइकन रवि दाईलाई चितवन 2 मा भोट हाल्नको लागि कति मान्छे विदेशबाट आए, उनीहरू भोट हालेर विदेश गइसके। अब त्यो भोटको मूल्य के हुने यहाँ? उहाँहरूले भोट हालेर गइसक्नु भएको त विदेशमा, किनकि रवि दाईलाई जिताउनु पर्छ, युवा पुस्तालाई जिताउनु पर्छ भनेर लाखौँ खर्च गरेर चाहिँ चितवन आएर उहाँहरूले भोट हालेर जानुभएको छ, फेरि फर्किसक्नुभयो आफ्नो काममा।
विदेशमा रहेका नेपालीहरू नेपाल आएर भोट हाल्ने अभियानै सुरु भएको थियो होइन?
अभियानै सुरु भएको थियो। अब यसको जिम्मेवारी कसले लिन्छ? यसको मूल्य निर्वाचन आयोगले चुकाउनुपर्छ, किनकि
भनेपछि अबको उपनिर्वाचनमा रविजीको मत घट्छ त?
होइन एकदमै बढ्छ।
कसरी बढ्छ अब?
किन भन्दा जस्तो एउटा गर्छु भनेर आएको युवालाई गर्न नदिने अहिले परिवेश छ। यो लोकप्रियता रविजीको झन् बढ्दैछ। यहाँ ठुला पार्टीहरूले के सोचिरहेछन् भन्दा आफ्ना हेभीवेट नेताहरू हारेका छन् कुनै कुनै ठाउँमा, ती नेताहरूलाई त्यो उपनिर्वाचनमा जिताएर ल्याउन सकिन्छ कि भनेर खेलेको एउटा प्रोपोगान्डा पनि जस्तो लाग्छ मलाई चाहिँ ठुलो पार्टीहरूले चाहिँ है।
ए भनेपछि ह्याप्पी नेतालाई फेरि त्यहाँबाट लडाउन सक्छ?
त्यहाँबाट अरू पार्टीहरूले उठाउन सक्छन् र रविजीको संसद त्यहाँ उठ्न नदिने एउटा खेलो हुनसक्छ त्यहाँबाट। तर हामी जनता रविजीको साथमा छौँ, हामी सडकमा उत्रिन्छौँ। उपनिर्वाचनमा रविजीलाई जसरी पनि भाग लिन सहभागी गराउनुपर्छ र रविजीले त्यहाँबाट अत्याधिक बहुमतले जित्नुहुन्छ। यी ठुला पार्टीहरूले सेटिङ गरेर रविजीलाई कतै उपनिर्वाचनमै भाग लिन दिँदैनन् कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यदि त्यस्तो हो भने हामी सडकमा आन्दोलन गर्न तयार छौँ, हामी ज्यान दिन तयार छौँ, तर रवि दाईलाई चाहिँ जसरी पनि चितवन 2बाट जिताइन्छ। यो मेरो मात्र होइन, आम नागरिकको चाहिँ यो युवा नागरिक सबै नेपाली नागरिकको माग हो। र त्यस कारणले गर्दा तपाईँहरू जो मिडियाहरूले यो हेरिराख्नु भएको छ, तपाईँहरूको एउटा भूमिका हुन्छ। तपाईँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ। तिनवटा अङ्गमा ब्यालेन्ससिप भइरहेको छैन। राज्यको तिनवटा अङ्ग मैले अघि नै भनिसकेँ, तिनवटा अङ्गमा शक्ति सन्तुलन भइरहेको छैन। तपाईँहरू बाहिर चौथो अङ्ग भनिराख्नुहुन्छ। अब यो जिम्मेवारी तपाईँहरूको पनि हुन्छ। तिनवटा अङ्गहरूलाई चाहिँ एउटा सन्तुलित गराएर चाहिँ अगाडि बढ्नको लागि खबरदारी गराउने अभियान तपाईँहरू सबै मिडियाहरूको पनि हुन्छ। मिडियाहरूले यसमा चाहिँ सकारात्मक रोल प्ले गर्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब भित्र के भइरहेछ छुट्टो जानकारी गराइदिनु न, तपाईँ बाहिर बसेर पक्कै पनि सम्पर्कमा हुनुहुन्छ होला।
मैले सुनेअनुसार त रविजीले अब आजै नै अब नागरिकता पनि प्राप्त गर्नुहुन्छ र पासपोर्टको पनि विवाद सबै टुङ्गिएर त्यसपछि हामी उपनिर्वाचनको तयारी गर्ने हामी तर्खरमा छौँ। मेरो बुझाइ चाहिँ त्यही छ।
जस्तो अघि पछिका नजिरहरू हेर्ने हो भने निर्वाचन आयोगले उपनिर्वाचन 1 वर्ष 2 वर्ष लगाउने त्यो अवस्था पनि छ। अहिले योचोटिको उपनिर्वाचन छिटै होला?
अब मैले अघि नै भनिसकेँ नि, ठुला पार्टीहरूले एउटा सेटिङमा चलाइरहेछन्। कुन समयमा कुन मुद्दालाई त्यहाँ चाहिँ रिजल्ट दिँदाखेरि आफ्नो पक्षमा चाहिँ अनुकूलता हुन्छ भन्ने खालको उनीहरू समय हेरेर अघि नै हामीले भनिसक्यौँ। न्यायालयलाई पनि उनीहरूले एउटा सेटिङमा चलाइरहेको छ। बरु अब यदि छिटै रवि दाईको मुद्दा चाहिँ अब चाहिँ पेन्डिङमा राखेर छिटो निर्वाचन गर्दा उनीहरूका मान्छेहरूले उठ्न पाउने अवस्था भयो भने छिटो निर्वाचन गरिदिन्छन्, अनि रवि दाई उठ्न पाउने भयो भने यिनीहरूले ढिलो निर्वाचन पनि गर्न सक्छन् है। हामीले चाहिँ त्यो बुझ्यौँ। यसमा चाहिँ निर्वाचन आयोग र न्यायालय चाहिँ एकदमै न्यायपूर्ण तरिकाले निर्णय गर्छ भन्ने हामी विश्वास छौँ। यदि गरेन भने हामी आन्दोलन गर्न तयार छौँ।
जस्तो संविधानमा एउटा व्यवस्था पनि रहेछ, गैर सांसद 6 महिनाका लागि मन्त्री बन्न पाउने। अब रविजी आजदेखि त पूर्ण रूपमा नेपाली नागरिकता प्राप्त गरिसकेपछि त पुनः गृहमन्त्रीको पदमा आउनुहुने छ कि हुनुहुने छैन, के छ?
अब यस्तो छ, मेरो बुझाइ के छ भन्दा अब पार्टी केन्द्रीय कमिटीको नै यसमा चाहिँ निर्णायक होला, हामीले नै सबै कुरा बोल्न मिल्दैन। तथापि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार नभइकन एउटा आम नागरिकको हैसियतले भन्दाखेरि अहिले नभइकन उपनिर्वाचन लडेर गृहमन्त्री बन्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ रवि दाईलाई चाहिँ। किन भन्दा हामी जसरी नै चुनाव लड्छौँ, चुनाव जित्छौँ, यो 6 महिनालाई, किन भन्दा हामीले त जुन पुरानो कल्चरले संसदै नभएको संसद त न्यायालयले खारेज गरिदियो अहिले, अथवा न्यायालयले चाहिँ एउटा निर्णय सुनायो, त्यो आधारमा रवि दाई संसद मुक्त हुनुभयो, उपनिर्वाचनको ढोका खुलेको छ। अब त्यो उपनिर्वाचनमा सहभागी भएर आएर चाहिँ अन्य पदहरू लिनुपर्छ अथवा केन्द्रीय कमिटीले निर्णय गर्यो भने त अब साथीहरूले निर्णय गर्नु भने त्यसलाई हामीले स्वीकार्न पनि पर्छ कति अवस्थामा। तर आम मानिसको चाहिँ बुझाइ के छ भन्दाखेरि अहिले उपनिर्वाचनमा होमिन पर्यो, चितवनका जनता तयार छन्। हिजो पनि तपाईँले देख्नुभयो त्यो चितवनको भिड चाहिँ अघिल्लोभन्दा अझै 10,000 मत बढीले चाहिँ चितवनका जनताले रवि दाईलाई जिताउन आतुर छन्। त्यो भएर हामी चुनाव जितेरै आउँछौँ, संसदमा हामी चुनाव जितेरै आउँछौँ, रवि दाई चुनाव जितेरै आउनुहुन्छ भन्ने कुरामा ढुक्क छु र हामी अब उपनिर्वाचनको तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।